सत्ता राजनीतिको हिसाब किताबमा असफल भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः सडक तताउने घोषणा गरेका छन्। प्रचण्डले संविधान र पहिचानको मुद्दामा सडक तताउने घोषणा गरेका हुन्। उता मधेसवादी दलहरूले छुट्टै आन्दोलनको घोषणा गरेका छन्। पूर्वमा पहिचानवादीहरूले पहिचानको नाममा आन्दोलन चर्काइरहेका छन्। बिहिबार त ललितपुरमा केन्द्रीय कार्यालय नै खोलेर सक्रिय बन्ने पहिचानवादीले घोषणा गरेका छन्। अर्कोतर्फ ओली सरकारमा एकजना दलित मन्त्री नभएको भन्दै दलित तथा आदिवासीले आन्दोलनको स्वर बढाउन थालेका छन्। मुलुक आर्थिक रूपमा थला परिरहेका बेला चौतर्फी रूपमा आन्दोलनका कार्यक्रम घोषणा हुन थालेका छन्। यसले सडक आन्दोलन चर्किने सम्भावना बढ्दै गएको छ।
हामीले प्रतिगामी भन्ने गरेका छौँ र प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध र त्यस्ता प्रयासहरूका विरुद्ध हामीले सडकमा गएर पनि विगतमा सङ्घर्ष गरेका छौँ र त्यसलाई परास्त गरेका छौँ। पटक पटक संसद विघटन गर्ने, संविधान मिच्न खोज्ने प्रवृत्तिलाई हामीले सबै मोर्चामा सङ्घर्ष गरेर परास्त गरेको विगत हामीसँग छ।
सत्ता राजनीतिमा प्रतिपक्षमा धकेलिएका नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले पार्टी चलायमान बनाउन थालेका छन्। पार्टीका केन्द्रीय स्तरका बैठक गर्ने र जनताको बीचमा जाने रणनीति यी तीन दलले अँगालेका छन्। संगठन चुस्त दुरुस्त पार्ने र सरकारका खराब कामको चर्को आलोचना गर्ने तयारी समेत उत्तिकै गरेका छन्। साथै दुई तिहाई सांसदका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान चलाए सडक सङ्घर्षका लागि अलर्ट रहन विपक्षी दलका नेताले कार्यकर्ताहरूलाई आह्वान गरिसकेका छन्। पहिचानवादी मोर्चाले बिहिबार सङ्घीय समितिको कार्यालय खोलेको छ। ललितपुरको थसेखेल 14मा पहिचानवादी नेताहरूले कार्यालय खोलेका हुन्। पहिचानवादी मोर्चाका संयोजक प्राध्यापक डाक्टर महेन्द्र लावती सहित पूर्व मन्त्री गोपाल किराँती सहितका समर्थकले आन्दोलन चर्किने दावी गरेका छन्।
त्यो पहिचानवादी मोर्चा एउटा राजनीतिलाई हेर्ने नयाँ दृष्टिकोण, संस्कार संस्कृतिलाई हेर्ने नयाँ दृष्टिकोण, राज्य चलाउने बारेमा नयाँ दृष्टिकोण, गायकीमा पनि नयाँ दृष्टिकोण, होइन, हरेक कुरामा नयाँ दृष्टिकोण खोज्नको लागि र एउटा छिटै नेपाली राजनीतिमा चाहिँ विकल्प बन्नको लागि पहिचानवादी मोर्चा हामीले अगाडि सारेका छौँ।
पछिल्लो समय माओवादी अध्यक्ष प्रचण्ड समेत पहिचानको मुद्दामा नरम देखिन थालेका छन्। संसदको रोस्टमबाटै प्रचण्डले पहिचानको पक्षमा वकालत गर्न भएका छन्। यसरी हेर्दा प्रचण्डले पहिचान सहितको मोर्चा बनाएर देशमा पुनः एकपटक आन्दोलनको ज्वाला बाल्ने देखिएको छ। तर बहुसंख्यक नेपाली जनताको कतिको साथ रहन्छ त्यसैमा भर पर्नेछ। किनकि बेरोजगारी र गरिबीले थिलो थिलो भएका नेपाली जनता पहिचानको नाममा मात्रै सडकमा उर्लिने देखिँदैन। नेपाली जनताले आन्दोलनको सबैभन्दा बढी मर्का हुँदा खाने र गरी खाने वर्गलाई पर्ने गरेको राम्ररी बुझिसकेका छन्। यस्तोमा आन्दोलनको नयाँ मोमेन्ट कसरी अघि बढ्ला? ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।